पहिला त स्पष्ट के हुनु पर्यो भने यो सिपयुक्त जनशक्तिलाई मात्रै हो जान पाउने, त्यो कुरामा हामी स्पष्ट हुनु पर्यो। सिपयुक्त जनशक्तिमा दुईवटा क्याटेगोरीको छ, त्यो हामीले वेबसाइटमा नै राख्छौँ, हाम्रो प्रेस विज्ञप्तिमा पनि आएको छ, त्यसमा पनि राख्छौँ होइन। पहिलो कुरा चाहिँ आफ्नो हातमा सिप राख्नु पर्यो। 14वटा सेक्टरमध्ये, 14वटा कार्यक्षेत्रमध्ये कुनै न कुनै सेक्टरमा चाहिँ सिप नलिकन अरू भाषा प्रशिक्षणको कुरा अगाडि बढाउनु भएन। पहिलो आवश्यकता भनेको सिप नै हो, सिप लिनु पर्यो 14वटा कार्यक्षेत्रमध्ये। दोस्रो भनेको त्यस पछाडि भाषाको कुरा आयो। तेस्रो भनेको आफूले सिकेको सिपलाई चाहिँ निरन्तर रूपमा अपडेट गर्नु पर्यो, किन सिपको परीक्षण हुन्छ। त्यो दुइटै विषय। त्यस हुनाले पहिला सिप आफ्नो हातमा लिनु पर्यो, अनि त्यसपछि भाषा सिक्नु पर्यो र सिपलाई चाहिँ अपडेट गर्नु पर्यो यदि वैदेशिक रोजगारीमा जापानमा जान चाहने हो भने।
ठगीमा नपर्नका लागि चाहिँ मान्छेले ध्यान दिनुपर्ने कुराहरू के छन्?
ठगीमा नपर्नलाई एउटा कुरा त यो नेपाल सरकारले सहजीकरण गर्ने भावनाले कुनै पनि ऊ चाहिँ रोजगार व्यवसायी या संस्थाले ऊ चाहिँ भनौँ न हामीले पठाइदिन्छौँ भन्ने भरमा कुनै पनि चाहिँ सर्वसाधारण नागरिकले उहाँहरूलाई रकम दिनु परेन। यसमा छुट्टै थप लागत केही पनि लाग्दैन। सरकारले सबै चाहिँ भनौँ न व्यवस्थापन सरकारले गर्छ, सहजीकरण सरकारले गर्छ। त्यस हुनाले कसैको भ्रममा पनि यसमा नपरियो भने ठगीबाट बचिन्छ। एउटा पहिलो चाहिँ त्यो हो। दोस्रो चाहिँ तालिम दिने र भाषा सिकाउने संस्थाहरूमा पनि बुझ्न पऱ्यो पहिला उसको पूर्वाधार छ कि छैन, उसँग ऊ चाहिँ भाषा सिकाउने जनशक्ति कस्तो खालको जनशक्ति छ, त्यो कुराहरू सबै बुझेर मात्रै तालिममा लिनु पऱ्यो। अब कसैले सर्टिफिकेट दिन्छु भन्नेको भरमा त्यो विश्वास गर्नु भएन, किनभने सर्टिफिकेटको यो यसमा कुनै अर्थ छैन। सर्टिफिकेट लिएको मान्छे सर्टिफिकेट लिएको भरमा जान पाउने होइन। जापानी ऊ चाहिँ जुन संस्थाहरूको तर्फबाट हुने परीक्षा छ त्यो परीक्षामा उत्तीर्ण गर्नै पर्ने हुन्छ। त्यो कुरामा चाहिँ ध्यान दियो, दुईवटा कुरामा ध्यान दियो भने ठगीबाट बचिन्छ।
जापानले त अब 14वटा रोजगारीका क्षेत्रहरूमा चाहिँ मान्छे विदेशी कामदारहरू लिने भनेर जुन कुरा गरेको छ, हाम्रो नेपालको आफ्नै अपेक्षा होला नि। तपाईँहरूले अब विभिन्न चरणमा कुराकानी गर्नुभएको छ, अलिक बढी सम्भावना भएका क्षेत्रहरू के देखिएको छ नेपालको
हामीले चाहिँ उहाँहरूलाई वार्ताको क्रममा पनि भनिरहेछौँ। हामीले त अझ विभिन्न सेक्टरमा छुट्टै भने नेपालको लागि कोटा छुट्याइदिए पनि हुन्थ्यो भनेको छौँ। त्यसमा उहाँहरूको भनाइ के रह्यो भने हामीले कोटा छुट्याउन कठिन छ, किन कठिन छ भने प्राइभेट सेक्टरले माग गर्ने हो। प्राइभेट सेक्टरले माग गरिसकेपछि हामीले त्यहाँको सरकारले सहजीकरणको भूमिका मात्रै खेल्ने हो, त्यस कारणले कोटै गर्नु त गाह्रो हुन्छ कि भन्ने छ। तर तैपनि हामीले के भनेको छौँ भने यहाँहरूले त्यहाँको त्यो निजी क्षेत्रसँग समन्वय गर्ने बेलामा हाम्रो प्राथमिकता अथवा हाम्रो चाहिँ जनशक्ति बढी भएको क्षेत्र यो है भनेर हामीले पठाउँछौँ भनेका छौँ। उहाँहरूले हुन्छ भन्नुभएको छ। सम्भवतः हामीले छिट्टै नै के गर्छौँ भने 14वटा मध्ये हामीले प्रायोरिटी तोकेर योमा हामीले चाहिँ पठाउने भन्छौँ। अब सरस्वती जमाना कुनमा हाम्रो बढी होला भन्ने उसमा जस्तो एग्रिकल्चरको उसमा हामीले पठाउन सक्छौँ, जनरल मेकानिक्सको उसमा पठाउन सक्छौँ, हामीले सर्भिस इन्डस्ट्री भनौँ न होटलको सर्भिस इन्डस्ट्रीमा पठाउन सक्छौँ, जस्तो फुड प्रोडक्सन कन्ट्रोल वेटरको भयो तिनीहरूमा सक्छौँ र अरू कतिपय चाहिँ भनौँ न कन्स्ट्रक्सनको रिलेटेड उहरूमा सक्छौँ र कतिपय उसमा जस्तो एभिएसन इन्डस्ट्री अब तिनीहरूमा हाम्रो एक्सपर्टिज नहुन सक्छ त्यो।
सेवा क्षेत्रमा?
अनि त्यसै गरी यो चाहिँ फिसरीमा पनि तपाईँको उसमा चाहिँ सीमा गएर ऊ चाहिँ फिसरिङ गर्ने त्यो चाहिँ नेपालीको एक्सपर्टिज नहुन सक्छ। तिनीहरू सम्भवतः हाम्रो अलि लिस्ट प्रायोरिटीमा पर्ला, रिस्क पनि बढी छ। हामीले पहिलाको अनुभव पनि छ त्यो विषयमा चाहिँ नेपालीहरूले त्यति राम्रो गर्न सक्ने जस्तो देखिन्न। किन हामीले नेपालीहरूले तुलनात्मक रूपमा राम्रो गर्न सक्ने, सबभन्दा राम्रो नेपालीहरूले राम्रो गर्न सक्छन् भन्ने भएको एउटा हस्पिटालिटीमा सर्भिसेसमा त्यसमा चाहिँ हामीले प्रायोरिटी दिन्छौँ होला। एग्रिकल्चर अब हाम्रो यद्यपि जापानको चाहिँ प्रविधि केही फरक भए पनि कृषिमा आश्रित हाम्रो जनसङ्ख्या ठुलो भएको हुनाले त्यो उहाँहरूले छिटै नै पिकअप गर्नुहुन्छ त्यहाँ गएर जाँदा बित्तिकै भन्ने अपेक्षा छ। अनि कृषिमा पनि हामीले जोड दिन्छौँ। अरू।